पछिल्लो एक वर्षमा काठमाडौँ उपत्यकामा मात्रै सडक दुर्घटनामा परी 254 जनाको मृत्यु भएको छ। ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा उपत्यकामा 15,190 सवारी दुर्घटना भए। तीमध्ये दुई पाङ्ग्रे सवारी साधनको दुर्घटना सङ्ख्या बढी छ। अधिकांश दुर्घटनाको कारण चालकको लापरवाही देखिन्छ, तर चालक भने यो स्वीकार्न तयार छैनन्।
बाटो खाल्टाखुल्टी कारणले किन भन्नुहुन्छ भने तपाईँको अब पछाडिको गाडीको त अब त्यसले गर्दा नि अब बाध्य हाल्नु नि भनेको खाल्टोमा हाल्दाखेरि भने अलिक बढी दुर्घटना।
तथ्याङ्क अनुसार 21देखि 40 वर्ष उमेर समूह भएका व्यक्तिले चलाएको सवारी साधन सबैभन्दा बढी दुर्घटनामा परेका छन्। ट्राफिक प्रहरी महाशाखाका अनुसार यो उमेर समूहका मानिसले चलाएका 8,650 सवारी साधन गत वर्ष दुर्घटनामा परे। 20 वर्षभन्दा कम उमेरका व्यक्तिले चलाएका 3,990 सवारी साधन दुर्घटना भयो।
21 वर्षदेखि 40 वर्षसम्मको उमेर समूहको चाहिँ 8,650 ठाउँमा चाहिँ दुर्घटना भएको छ। त्यस्तै गरी 41देखि माथि उमेर समूहको चाहिँ 3,325 ठाउँमा चाहिँ दुर्घटना भएको छ।
सडक नियमन र लेनको उल्लङ्घन, जथाभावी ओभरटेक गर्ने प्रवृत्तिका कारण दुर्घटना हुने गर्दछ। जीर्ण सडक, मोबाइलमा कुरा गर्ने, गीत सुन्ने जस्ता प्रवृत्तिका कारण पनि दुर्घटना बढेको सर्वसाधारण बताउँछन्।
दुर्घटना निम्त्याउने सम्भावना धेरै यो बाटोले गर्दा भइरहेको छ। बाटोको व्यवस्थित छैन।
ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमका साथै दण्ड सजायको व्यवस्था गरे पनि त्यसको प्रभाव भने त्यति परेको देखिँदैन। दण्ड जरिवानाको व्यवस्थामा संशोधन, अनुगमनमा कडाई, सवारी साधन र सडकको अवस्था सुधार नभएसम्म दुर्घटनामा कमी आउने देखिँदैन।